यो क्वेसनमा के भनेको छ, यो फङ्सन दिएको छ, यो फङ्सनलाई चाहिँ यस्तो बनाउनु भनेको छ है त। सो डाइरेक्ट बनाउन सकिन्छ। So x square minus 3 is equal to y, y is equal to a, ए को ठाउँमा हामीले 1 हाल्दा भयो, एक्स भनेको एक्सै भयो। अब यहाँ केही छैन भने एचको ठाउँमा 0 हाल्न पायो, whole square plus minus 3। Okay, यस्तै भयो कि भएन? सेम भयो। ओके, र यहाँबाट कम्पेयर गऱ्यो भने के हुन्छ, ए भनेको 1 हुन्छ। कम्पेयरिङ गरेपछि ए भनेको 1 हुन्छ, एच भनेको 0 एन्ड के भनेको माइनस 3। सो अब स्केच गर भनेको छ। सो स्केचको लागि चाहिँ अब सुरुमा एले के दिन्छ, डिरेक्सन दिन्छ भनेको थिएँ। तर डिरेक्सन भनेको तलबाट माथि जाने कि माथिबाट तल आउने भन्ने कुरा। सो यदि ए चाहिँ ग्रेटर देन 0, मतलब ए चाहिँ पोजिटिभ भयो भने के हुन्छ, पाराबोला अपवर्ड पोजिसन, प्याराबोलाको पोजिसन अपवर्ड पोजिसन हुन्छ, हो कि यस्तो हुन्छ पोजिटिभ भयो भने। सो यस्तो हुँदो रहेछ सेप। त्यसको अब यो पोइन्ट पनि चाहियो, कहाँबाट घुम्छ भन्ने पोइन्ट चाहियो। घुम्छ भन्ने पोइन्ट भनेको भर्टेक्स, भर्टेक्स भनेको एचके। सो यो भनेको डिरेक्सन, यो अब भर्टेक्स चाहियो कहाँबाट घुम्छ भनेर vertex HK is equal to हाम्रो एचके अलरेडी छ 0, -3 है त। सो यदि यो ग्राफ बनायो भने 1 2 3 1 2 3 1 2 3 1 2 3। अब 0, -3 नै कहाँ हो, 0 -1 -2 -3। यो भनेको हाम्रो भर्टेक्स भयो। अब कहाँ काटिन्छ, यो साइडमा कहाँ काटिन्छ, कहाँ काटिन्छ भनेर निकाल्नु पर्यो, इन्टरसेप्ट निकाल्नु पर्यो है त। सो why intercept निकाल्दा के हुन्छ, वाइमा वाइ हुन्छ, एक्स 0 हुन्छ। सो हामीसँग इक्वेसन के छ, वाइ भनेको x minus 0 whole square minus 3 लेखौँ। सो एक्स 0 हुन्छ भनेपछि y is equal to x 0 भएपछि यो पुरै 0 भयो अनि माइनस 3 भयो। सो कोअर्डिनेट के भयो, 0, -3 है त। X intercept A y intercept, so 0, -3 त्यो जुन चाहिँ भर्टेक्सै भइहाल्यो। Then अब एक्स इन्टरसेप्ट निकालौँ। अब एक्समा के हुन्छ, एक्स हुन्छ, why 0 हुन्छ। सो why 0 भयो, x minus 0 square minus 3, x square is equal to 3 arrange गर्ने, x equal to plus root 3 minus root 3 है त। स्क्वायर भएपछि दुईवटा भ्यालु आउँछ। सो अब यो चाहिँ यसलाई डेसिमलमा लग्ने, समथिङ डेसिमल आउँछ अनि एउटा प्लस साइडमा प्लट गर्ने, मतलब एक्सको भ्यालु प्लस साइडमा चाहिँ सपोज यहाँ भयो होला प्लस रुट 3, why त 0 छ अनि माइनस रुट 3को लागि सपोज यहाँ भयो होला माइनस रुट 3, 0। अब यो ग्राफलाई जोइन गर्ने र हाम्रो प्याराबोला आयो है त। यो भनेको भर्टेक्स मिनिमम पोइन्ट है त प्याराबोलाको। सो यसरी गर्न सकिन्छ।